नमस्कार, फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स भ्लगमा। र अहिले चाहिँ म बिहान उठेर चिया पिउँदैछु हो। जाडो चाहिँ पुरा छ, हेर्नुहोस् न, बिहान बिहान चाहिँ लाइट नबालेको अँध्यारै पो भयो। र साथीहरू, आजको भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी एक ठाउँ जानु छ। कहाँ जानुपर्ने छ भन्दाखेरि चाहिँ अस्ति हामी आसाम लिङ्जे गएको थियौँ नि त है, मरौमा एउटा मैले सानो फ्युनरलको क्लिप्स पनि लगाएको थिएँ। त्यहाँ आज चाहिँ हामी जानेवाला छौँ। हाम्रो आफन्तको चाहिँ अब 49को काम आउन आँटेको छ, 49को काम है। अनि त्यहाँ जानुको लागि चाहिँ आज हामी सल्लाहहरू गर्दैछौँ। किन भाइहरू पनि आएको छ, उनीहरूलाई पनि यसो रिफ्रेस पनि हुन्छ। अब यहाँ गाउँघर डुलाइराख्नु पऱ्यो भनेर चाहिँ आज हामी भाइ, हामी सबैजना नै आसाम लिङ्जे जानेवाला छौँ। हामी चाहिँ 49को काममा जानु नपाउँदा जस्तो भइरहेको छ हो। त्यस कारण पनि हामी चाहिँ अहिले नै, एक हप्ता अगाडि नै गइहालौँ भनेर चाहिँ सल्लाह गरिराखेको छौँ। 49को काम चाहिँ अहिले नै चाहिँ होइन, अब आउने यो मन्थको लास्ट विकमा हो। त्यस कारणले चाहिँ हामी चाहिँ जानु नपाउँला जस्तो भइरहेछ। यो मन्थको लास्ट विकमा चाहिँ हामी फेरि अर्को ठाउँ जानुपर्ने भएको छ। तपाईँहरूलाई म आउने दिनको भ्लगमा देखाउने छु, भन्ने छु है, कहाँ जानेछौँ भनेर। र अब भाइहरू पनि आज बस्छ एक दिन, भोलि त फर्किहाल्छ, किनभने भोलि उता पाक्योङ गएर माइली बहिनीको घरमा बस्छ। त्यहाँदेखि चाहिँ उसको फ्लाइट छ, त्यहाँदेखि चाहिँ ऊ उता फर्किन्छ आफ्नो काम गर्ने ठाउँमा। आछु, चिसो भइरहेछ हौ। ल त आज दिनभरि म के के गर्नेछु, तपाईँहरू मसँग रहनुहोला भन्न चाहन्छु। साथीहरू, आसाम लिङ्जे पुगेर पनि आएँ है। अनि तपाईँले सानो रिल्स त देख्नुभयो होला, मैले छोटो छोटो रिल्स मात्रै बनाएँ। अनि उता गफको धुनमा के गर्दा भिडियो खिच्नै बिर्सेछु। प्लस मेरो फोनमा मेमोरी पनि पुरा फुल भइरहेको छ नि त, त्यस कारणले मैले भिडियो जति सक्दो नखिचेको। र आएर चाहिँ एकछिन रेस्ट गरेर अहिले उठेर अब खानाहरू पकाउनु पर्यो भन्दैछु। आज भाइहरूलाई वाचिपाहरू बनाएर खुवाउनु पर्नेछ हौ। हिजो बस्तीबाट ल्याएको चिकनलाई मजाले पकाउनु पर्नेछ। र तपाईँहरू मसँग रहनुहोला। अनि भाइहरू पनि भोलि त फर्किन्छ है। भिडियो चाहिँ छोटो छोटो खिच्ने छु, डिटेलमा पकाएको चाहिँ म देखाउने छुइनँ, किन भन्दा तपाईँहरूलाई मैले भनि नै हालेँ, मेरो फोनमा एकदमै मेमोरी चाहिँ एकदमै फुल छ हो। त्यस कारणले चाहिँ अघि पनि, आज पनि मैले भिडियो अपलोड गर्नु पाइनँ, आज एडिटिङ गर्नै पाइनँ। त्यस कारणले चाहिँ पुरा फुल भइरहेको छ। अन्त त्यस कारणले चाहिँ साथीहरू नरिसाउनु होला भन्न चाहन्छु। ल त अब म पकाएको तपाईँहरूलाई देखाउने छु। वाचिपा पकाउनु लागि प्याज फ्राई गर्दैछु। वाचिपाको लागि मासु, आधी मासु चाहिँ यहाँ काटिराखेको छु। वाचिपा पनि रेडी भयो। कलर चाहिँ अलिक राम्रो देखेन क्यामेरामा।
चाहिँ टिस्टा फर्काएको फर्काएको छु नि।